नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज मसँग चियो चर्चामा 6वटा खबरहरू छन्। एकपछि अर्को घटनाहरू नेपाली फिल्म इन्डस्ट्रीमा घटिरहेका छन्। त्यस कारणले गर्दा ब्याक टु ब्याक खबरहरू तपाईँलाई प्रस्तुत गर्छु। आज म लामो कुराकानी गर्नेवाला छैन, किनकि हामीसँग खबर छन्, कलाकारका कुराकानी छन्, उनीहरूको भनाइ छन्। त्यस कारणले गर्दा कार्यक्रम लामो हुनेवाला छ। त्यस कारणले गर्दा सरसट तपाईँलाई म लिएर जाँदैछु चियो चर्चामा। तर त्योभन्दा पहिला भोलिबाट रिलिजमा आउनु लागेको चलचित्र मोदीबेनीको मोदीबेनी ब्रेक।
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ।
दर्शकवृन्द, नायक पल शाह कुनै पनि महोत्सवमा पुग्दा हेलिकप्टर बिना हिँड्दै हिँड्दैनन्। तपाईँलाई यसभन्दा अगाडि पनि मैले 3-4वटा ठाउँमा पुग्दाखेरि हेलिकप्टरमै गएको देखाएको थिएँ र पल शाहको लागि हेलिकप्टर बुक गरेर, चार्टर गरेर पललाई सम्बन्धित ठाउँमा लिएर गएर फेरि हेलिकप्टरमा फर्काउनुपर्छ आयोजकले। भनेपछि आयोजकलाई कति नाफा हुने रहेछ र पल शाहलाई हेलिकप्टरमा चार्टर गरिरहेको छ आयोजकले भन्नुको अर्थ पल पुग्दा देखिने क्राउडले थाहा हुन्छ। हेर्नुहोस् त, डोल्पामा आयोजना भइरहेको एउटा महोत्सवमा पुगेका पल शाहलाई प्रहरीको सुरक्षा, माला, बाजागाजाको साथमा कति ठुलो भिडमा सेक्युरिटी दिएर लगिएको छ। र त्यो बिचमा तपाईँले हेर्नुभयो भने नायक पल शाह हेलिकप्टरमा डोल्पा पुगे। मैले नेपालमा हेलिकप्टरमा यसरी उड्ने नायक देखेको छैन अरू, जुन पल शाह उडिरहेका छन्। एकातिर उनी आफ्नो करियरको उत्कर्षमा उडिरहेका छन्, अर्कोतिर हेलिकप्टरमा उडिरहेका छन् र महोत्सवमा उनी प्राय जहाँ जहाँ पुग्छन् त्यहाँ त उनी हेलिकप्टरमै जान्छन्। भनेपछि उनलाई लैजानको लागि त 8-10 लाख रुपियाँ खर्च त त्यहाँको आयोजकलाई हुन्छ होला, तर त्यति हुँदा पनि आयोजकलाई नाफा छ। भनेपछि दर्शकको क्राउड कति ठुलो आउने होला, स्पोन्सर कति आउने होला, भनेपछि त्यो भिड पलले आफूलाई त्यो तरिकाले मेन्टेन गरेका छन्। अब यो जुन तरिकाको कुरा छ, अब आयोजकले पललाई हेलिकप्टरमा लाँदा पनि आयोजकलाई फाइदा हुन्छ भनेपछि त हेलिकप्टरमा लगिहाल्छ, पलले त्यो डिमान्ड गर्ने कुरा पनि भयो। तर नेपाली सिनेमा इन्डस्ट्रीमा कोही नायकलाई यो खालको प्रेम, यो खालको माया, यो खालको सद्भाव र जनताको घर घरमा पुग्ने, जनताको प्रत्यक्ष रूपमा जनतासँग सहकार्य गर्ने, अझ साक्षात्कार गर्ने नायक तपाईँले अरू कोही देख्नु भएको छ? पक्कै पनि छैन। ती पल शाह नै हुन्। भनेपछि पल शाहलाई कति धेरै प्रेम मिलेको होला। पल डोल्पा पुगे, डोल्पामा यो खालको माया छ। अब भोलि रामायणको टिजर रिलिज छ, त्यहाँ उनी पक्कै पनि आउलान्। यो दौडधुप पनि छ। पलजी जस्तो माया पाउनु भएको छ, गजब पाउनु भएको छ, तपाईँलाई शुभकामना छ। दर्शकवृन्द, भोलिबाट चलचित्र मोदी बेनी रिलिज हुँदैछ। तपाईँलाई थाहा छ, शङ्कर कोइरालाको निर्देशनमा तयार भएको जुन यो सिनेमा छ, यसको प्रिमियर काठमाडौँमा गरियो र काठमाडौँमा आयोजना भएको प्रिमियर समारोहमा तपाईँले हेर्नुभयो भने वर्षा शिवाकोटीको हालै मात्र खेलेको सिनेमा छक्का पन्जाका मुख्य कलाकार निर्मल शर्मा र निर्देशक दिपाश्री निरौला कार्यक्रममा पुगे। मुख्य आकर्षण बोलाउनु त निर्माण टिमले सबैलाई बोलाएको थियो, तर म बारम्बार भन्ने गर्छु नि, सिनेमाको टिम, निर्देशक सबै कुरा हेरेर यहाँ भेदभावपूर्ण रूपमा प्रिमियरमा पुग्ने गरिन्छ। मोदी बेनीको पनि त्यस्तै भयो। मोदी बेनीको प्रिमियरमा सीमित कलाकार पुगे र नायिका वर्षा शिवाकोटी र नवनायक अमर प्रताप श्रेष्ठ आकर्षणमा रहे र रेजिना उप्रेतीको 9 वर्षपछिको कमब्याक फिल्म हो, उनी पनि आकर्षणमा रहिन् र फिल्मकी एकजना नवनायिका छिन् स्नेहा भट्टराई, उनको पनि आकर्षण राम्रै थियो। र तपाईँ जानकारी गरौँ, फिल्म हेरेपछि तपाईँलाई म के भन्छु भने मोदी बेनीको दोस्रो हाफ चाहिँ गजब छ, तपाईँलाई होल्ड गर्छ, सस्पेन्स छ, थ्रिलर छ, गजब छ। र सिनेमामा तपाईँले हेर्नुभयो भने वर्षा शिवाकोटीले, स्नेहा भट्टराईले राम्रो काम गरेका छन्। अरू कलाकारको बारेमा त भन्नै परेन, प्रवीण खतिवडा, कमलमणि नेपाल, जीवन भट्टराईको त भन्नै परेन। तर तपाईँ जानकारी गरौँ, यो जुन सिनेमा छ यो मोदी बेनीको घाटमा घटेको एउटा घटनालाई फिल्म बनाइएको हो। र यो सिनेमा हेर्दा पहिलो हाफ ठिकठाक छ फिल्मको, सेकेन्ड हाफले तपाईँलाई होल्ड गर्छ, बाँध्छ, तर्साउँछ पनि र तपाईँलाई ओहो केही त हेरेँ मैले भन्ने आभास हुन्छ। त्यस कारणले गर्दा मोदी बेनी कस्तो होला भन्ने लागेको छ भने ढुक्क भएर फिल्म हेर्न जानु होला, तपाईँलाई केही न केही यो सिनेमाले बाँधेर राख्छ। दर्शकवृन्द, मोदी बेनीको टिमलाई धेरै धेरै बधाई छ र मोदी बेनी हेरेर अधिकांशले प्रशंसा गरेका छन्। सिनेमाको कथावस्तु, प्रस्तुति, त्यसपछि गएर कलाकारको अभिनय, सबै चिजको प्रशंसा गरेका छन्। हामी पनि एकदमै धेरै शुभकामना दिन चाहन्छौँ निर्माता दिलीप केसी, त्यस्तै गरी सहनिर्माता हरि श्रेष्ठ र उनको टिमलाई। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमाले भोलिबाट बक्स अफिसमा कस्तो व्यापार गर्छ पक्कै पनि तपाईँलाई हामी जानकारी गराउँला। तर मोदी बेनीको ट्रेलरले राम्रै चर्चा पाएको थियो। अब फिल्मले कस्तो पाउँछ दर्शक प्रतिक्रिया हामी तपाईँलाई पक्कै पनि लिएर आउनेछौँ। दर्शकवृन्द।
दर्शकवृन्द, आज एउटा सिनेमाको ट्रेलर रिलिज भयो। सिनेमाको नाम हो सतीदेवी। लक्ष्मण सुवेदीको निर्माण, निर्देशन, लेखन, गीत रहेको यो सिनेमाको ट्रेलरमा तपाईँले मलिका महतलाई केन्द्रीय भूमिकामा देख्नुहुन्छ र मलिका महतको केन्द्रीय भूमिकामा रहेको यो सिनेमाले विशेष गरी छोरीको कथा भन्छ। एउटा परिवारमा छोरी धेरै हुँदा के हुन्छ र त्यो परिवारमा बाबुलाई छोराको सपना हुँदा बारम्बार छोरी हुँदा त्यसले कस्तो खालको परिस्थिति भोग्छ र अन्तिममा गएर छोरी नै कसरी एउटा परिवारको लागि सर्वस्व हुन्छन् भन्ने कथा यो फिल्मको छ। ट्रेलरमा त्यही देखाइएको छ। तपाईँले हेर्नुभयो भने मलिका महतको जुन जुत्ताको माला लगाएको दृश्य थियो त्यो पनि ट्रेलरमा आएको छ। त्यो पोस्टरमा बहुत हिट थियो। र तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको जुन ट्रेलर रिलिज भयो यसमा जुन कार्यक्रम भयो, कार्यक्रममा निर्देशक लक्ष्मण सुवेदी भावुक सुनिए, भावुक देखिए र भावुक हुँदै हुँदा उनले एउटा दाबी पनि गर्न भ्याए। त्यो दाबी के भन्दा सतीदेवी आजसम्म बनेका नेपाली फिल्महरूमध्ये सबैभन्दा उत्कृष्ट सिनेमा हो भन्ने दाबी उनको छ। अब त्यो फिल्म हेरेपछि भदौ 7 गते थाहा होला, तर लक्ष्मण सुवेदीले यो दाबी गरेका छन्। आउनुहोस्, म तपाईँलाई लक्ष्मण सुवेदीको यो बाइट यहाँ प्रस्तुत गर्दैछु।
म के भन्छ भने यो चलचित्र मात्रै होइन, तपाईँहरूले कतिले हेरिसक्नु भएको छ, यो यसमा प्राण छ, जीवन छ यसमा होइन। त्यही भएर यो सबैले हेर्नुपर्छ यो फिल्म भन्ने मेरो चाहिँ भनाइ छ। र म दाबीका साथ भन्छु, अहिलेसम्म बनेका, अहिले भनेको रिलिज भइसकेका फिल्महरू, त्योभन्दा पछाडि पनि धेरै राम्रो बन्यो होला नि, मलाई थाहा छैन। रिलिज भइसकेका फिल्महरूमध्ये सबैभन्दा राम्रो फिल्म बनेको छ, यो म दाबी गर्छु। तपाईँहरू हेरेर मूल्याङ्कन गर्नुहोला। मैले फिल्म चलाउनलाई चाहिँ झुट बोलेको होइन, होइन।
ल हेर्नुहोस्, निर्देशकको दाबी छ 50-55 वर्ष पुरानो नेपाली फिल्म इन्डस्ट्रीमा आजसम्म बनेर रिलिज भएका फिल्ममध्ये सबैभन्दा उत्कृष्ट फिल्म सतीदेवी हो भनेपछि त्यो खालको कन्फिडेन्स निर्देशकमा देखियो। केही त पक्कै बनेको होला फिल्म। अब आशा गरौँ निर्देशकले कन्फिडेन्स देखाएर जसरी फिल्मको बारेमा बोलेका छन् त्यो अनुसार सिनेमा बनेको होस्। मेरो शुभकामना छ। भदौ 7 गतेको लागि तयार हुनुहोस् सतीदेवी हेर्नको लागि। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र जेरी अनटपको छायाङ्कन अब सुरु हुने भएको छ। जेरी अनटपको छायाङ्कन गर्नको लागि लद्दाखमा लोकेसन हेरेर यसका निर्देशक सुयोग गुरुङ, नायक अनमोल केसी र निर्माता सरोज नेउपाने नेपाल आइसकेका छन्। र नेपाल आएपछि यो सिनेमाको रिलिज भन्दा पनि यसको जुन छायाङ्कन मिति छ त्यो एनाउन्समेन्ट गरिएको छ भदौको 3 गतेबाट। भदौको 3 गतेबाट यो सिनेमाको छायाङ्कन सुरु हुनेछ र यो सिनेमालाई नेपाल र भारतको लद्दाखमा खिचिनेछ। लद्दाख चाहिँ अन्तिम चरणको छायाङ्कन लद्दाखमा गएर गर्ने भन्ने जानकारी मलाई सरोज नेउपानेले दिएका छन्। सिनेमा तपाईँले हेर्नुभयो भने अनमोल केसी, त्यस्तै गरी आँचल शर्मा र जसिता गुरुङ मुख्य भूमिकामा छन्। त्रिकोणात्मक प्रेम कथामा यो सिनेमा बन्नेछ। सिनेमालाई लिएर निर्माण पक्ष निकै कन्फिडेन्स देखिएको छ। हेरौँ फिल्म कस्तो बन्छ। तर जेरी अनटप कहिले छायाङ्कनमा जाला भन्ने तपाईँलाई लागेको थियो भने अब भदौको 3 गतेबाट यसको छायाङ्कन सुरु हुनेछ। सिनेमा फागुनको 2 गते भ्यालेन्टाइन डेको अवसर पारेर रिलिज हुँदैछ। दर्शकवृन्द, विराज भट्टको निर्देशनमा तयार भएको चलचित्र 12 गाउँको टिजर चाँडै रिलिज हुने भएको छ। तर त्योभन्दा अगाडि आज एउटा पोस्टर रिलिज गरियो। त तपाईँले हेर्नुभयो भने विराज भट्ट र समीर भट्ट छन्। दुवैको एक्सन अवतार छ भनेपछि बाबु छोराको फाइट त होइन होला फिल्ममा, के होला त? प्रतीक्षा त हामीले गर्नै पर्छ। तर यति भन्छु, यो सिनेमा जुन रहेको छ यो सिनेमा दसैँमा रिलिज हुँदैछ र सिनेमामा तपाईँले सनिसा भट्टराई, न्यान्सी खड्का पनि देख्नुहुन्छ। र पोस्टरमा जुन एकजना नायिका छिन् उनी नेपाली अभिनेत्री होइनन् रे, उनी भारतीय अभिनेत्री हुन् मैले थाहा पाएअनुसार। र विराज भट्टले अहिलेसम्म सबै चिज सस्पेन्स राखेका छन्। समीरले कस्तो काम गरेका छन्, उनले कस्तो काम गरेका छन्, कस्तो कथामा फिल्म बनेको छ, सबै चिजहरू सस्पेन्स छन्। तर पोस्टरले पक्कै पनि केही भन्छ। दसैँमा रिलिज हुने सिनेमाको टिजरको लागि भने म व्यग्र प्रतीक्षा गरिरहेको छु। दर्शकवृन्द, साउनको 25 गतेबाट राजु गिरीको निर्देशनमा तयार भएको सिनेमा नम्बरी सुन रिलिज हुँदैछ। र नम्बरी सुन भन्ने सिनेमामा तपाईँले हेर्नुभयो भने गौरव पहाडी, त्यस्तै गरी नम्रता सापकोटा लगायत कलाकारको मुख्य भूमिका छ। र के हो त नम्बरी सुन, कस्तो बनेको छ, के भन्छ नम्बरी सुनले, आज हामीले गौरव पहाडीलाई यही विषयमा सोधेका थियौँ। आउनुहोस्, गौरव पहाडीको यो भनाइ आजको बाइट अफ the डेमा प्रस्तुत गर्दैछु म।
अब नम्बरी सुन भन्ने बित्तिकै अब डेफिनेटली अब जब मैले फर्स्ट यो मुभीको स्क्रिप्ट सुनेँ त्यसपछि मलाई टाइटल यो भनेर भनियो, केही न केही अब सुनसँग सम्बन्धित नै जस्तो भनेर मैले सोचेको थिएँ होइन। तर अब सुन भन्ने बित्तिकै चाहिँ अब हाम्रो हिन्दू कल्चरमा भनौँ न, यो त अब जन्मेदेखि मरणसम्मको एउटा भनौँ न एउटा चाहिने या युज गरिने एउटा धातु भनौँ न, त्यो कल्चरमा यो चलिआएको चिज नै हो यो। सो त्यसमाथि चाहिँ अब जब मैले स्क्रिप्ट सुनेँ, सुनिसकेपछि चाहिँ अब सुनको बारेमा पनि एउटा जो कसैलाई पनि त्यति साह्रो जसलाई नलेज छैन नि, एक प्रकारको एउटा त्यो विषयमा चाहिँ त्यो चिजको बारेमा अलिकति नलेज दिने खालको पनि छ भनौँ न। यसमा जो मेरो बाबाको जसले क्यारेक्टर गर्नुभएको छ उहाँले चाहिँ अब अहिले जस्तो अहिलेको समयमा जस्तो पसल पसलहरू टोल टोलमै हुन्छ नि, त्यस्तो अब हुँदैन थियो नि त। सुनको काम गर्ने मान्छेले त्यो बेलामा कसरी कसरी चाहिँ गर्थ्यो भनेर एउटा गाउँ गाउँमा गई गई घर घरमा पुगी पुगी हुन्छ नि, त्यहीँ एउटै गाउँमा महिनौ दिन बिताएर हुन्छ या कति दिन बिताएर हुन्छ, त्यहीँ नै त्यो सुनलाई पगालेर कुटेर उ गरेर त्यहाँ बनाएर दिएर त्यसबाट आउने आर्जनहरू लियोरी अनि त्यसपछि गर्दै ठाउँ ठाउँ डुल्दै घुम्दै यो कतिपय अब सायद अब केही हदसम्म मलाई पनि यसको बारेमा त्यति साह्रो नलेज थिएन, जब कि मैले मुभी गर्न थालेपछि बल्ल थाहा पाएँ, ए यसरी चाहिँ त्यो अलि पहिलाको समयमा चाहिँ यो खालको गरेर यसको व्यापार हुँदो रहेछ भन्ने कुरा मैले पनि थाहा पाएको। र सायद अहिले हाम्रो जेनेरेसनकोहरूलाई पनि त्यति साह्रो यो थाहा छैन होला भनौँ न, सुनको पास्ट यो कसरी हुन्थ्यो भन्ने कुरा। त्यो एउटा ज्ञान पनि हुन्छ मान्छेहरूलाई। र अर्को त्यसको त्यो एउटा त ब्याक स्टोरी जस्तो भयो, तर यसमा चाहिँ अब एउटा सिनेमा डेफिनेटली मुभी हो होइन, मुभी भइसकेपछि अब इन्टरटेनमेन्ट हुनै पऱ्यो र त्यो इन्टरटेनमेन्ट गर्ने चाहिँ सबै फ्याक्टर यो मुभीमा चाहिँ छ भनौँ न।
ल हेर्नुहोस्, गौरव कन्फिडेन्स देखेका छन्। अब राजु गिरीले ईश्वर भन्ने फिल्म रिलिज भएपछि नम्बरी सुन रिलिज गर्ने तयारी गरेका छन्। अब सिनेमाको तपाईँले टिजर हेर्नुभयो, ट्रेलर हेर्नुभयो, गीत सुन्नुभयो, सबै चिज तपाईँलाई मन पर्यो, गौरवको कुरा तपाईँलाई मन पऱ्यो भने तपाईँले नम्बरी सुन हेर्न सक्नुहुन्छ। साउनको 25 गते नबिर्सनुहोला, नम्बरी सुन आउँदैछ। अनि यो सिनेमा हेर्ने दर्शकले त अझ हेर्नुहोस् त, सुन पनि दिने उपहार भन्ने कुरा यसको निर्माण पछाइको छ। जित्ने होइन त सुन, तयार रहनुहोला। दर्शक पनि यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट म विजय आवाज राख्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गरेर नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राजमल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।